आज भक्तपुर क्यान्सर अस्पताल 31औं वर्षमा प्रवेश गरेको छ। सुरुको अवस्था भक्तपुर जिल्लाभरिका यहाँका राजनीतिक दल, व्यवसायी र समाजसेवीको मेहनत, परिश्रम र लगनशीलताले गर्दाखेरि यो अस्पताल स्थापना भएको हो। र यो जुन बेला एउटा क्यान्सर जस्तो भयावह रोगबाट बच्नको लागि भक्तपुर जिल्लामा पनि एउटा क्यान्सर अस्पताल चाहिन्छ, त्यो अस्पताल स्थापना गर्नुपर्छ भनेर भक्तपुर अस्पतालको कार्यक्षेत्रभित्र जुन हाताभित्र अहिले 18 रोपनी जग्गा छ, त्यो 18 रोपनी जग्गा मध्ये भक्तपुर अस्पताल रहेको छ, मानव अङ्ग प्रत्यारोपण अस्पताल रहेको छ र त्यसै गरी भक्तपुर क्यान्सर अस्पताल रहेको छ। र यही अस्पताल आज 31औं वर्षमा प्रवेश गरेको छ। यसले यो 31औं वर्षमा धेरै चाहिँ स्वास्थ्य सेवा दिँदै आइराखेको छ। आज क्यान्सर जस्तो भयावह रोगको चाहिँ उपचार हाम्रै देशमा भइराखेको छ। यो क्यान्सर रोग भनेको साँच्चै चाहिँ हामीले सुरुको अवस्थामा फर्स्ट स्टेप अथवा सेकेन्ड स्टेपसम्म यो रोगको चाहिँ पत्ता लाग्यो भने यो उपचार हुन्छ। तर हाम्रा बिरामीहरू, हामीहरू जब चाहिँ हामी ग्रसित हुन्छौँ, यो चाहिँ रोगबाट जब थलिन्छौँ, त्यसपछि चाहिँ हामी अस्पतालमा आउँछौँ र आफ्नो स्वास्थ्य परीक्षण गर्छौँ र रोग चाहिँ क्यान्सर रोग लाग्यो भनिसकेपछि हाम्रो चाहिँ मनोबल, बिरामीको मनोबल पनि गिर्छ र त्यो रोगको चाहिँ अन्तिम अवस्था आइसकेपछि मात्रै उपचार गर्दाखेरि पनि उपचारमा चाहिँ सम्भव नभइराखेको अवस्था छ। त्यसकारण पनि आज भक्तपुर नगरपालिकाले डोर टु डोर स्वास्थ्य कर्मीहरू खटाइराखेको छ। त्यो हरेक चाहिँ हाम्रा नागरिकहरूको, चाहे स्थानीय तह भनौँ, प्रदेश सरकार भनौँ अथवा चाहिँ सङ्घीय सरकार, हामीले अस्पताल आउने भनेको हामी बिरामी भएपछि मात्रै आउने हो। तर अस्पताल बिरामी हुनुभन्दा अगाडि हामीले चाहिँ डोर टु डोर हाम्रा स्वास्थ्य कर्मीहरूलाई हाम्रा नागरिकहरूको चाहिँ स्वास्थ्य उपचार, उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने हो भने त्यो रोग यदि रोगै लागेको हो छ भने पनि त्यो रोग समयमा नै त्यसको उपचार हुन्छ। आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले भक्तपुर नगरपालिकाले सञ्चालन गरेको जस्तै गरी हामीले अब चाहिँ समुदायमै अब डोर टु डोर स्वास्थ्य सेवा दिनुपर्छ। हाम्रा स्वास्थ्य कर्मीहरूलाई स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहका चाहिँ हाम्रा स्वास्थ्य चौकीका चाहिँ स्वास्थ्य कर्मीहरू, त्यसै गरी महिला स्वयंसेविकाहरू र अन्य चाहिँ स्वास्थ्य कर्मीहरूलाई अब डोर टु डोर चाहिँ हामीले चाहिँ सेवा दिनुपर्छ र प्रत्येक नागरिकको चाहिँ हरेक वर्ष स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कार्यक्रमहरू अगाडि बढाएको छ। त्यसैमा चाहिँ बजेट विनियोजन गरेको छ। त्यति मात्र नभइकन आज एसियाकै चाहिँ दोस्रो स्थानमा रहेको धुलीखेल नगरपालिका हेल्दी सिटीको रूपमा चाहिँ रहेको छ र देशकै चाहिँ पहिलो हेल्दी सिटी धुलीखेल नगरपालिका छ। अब बागमती प्रदेशका चाहिँ हाम्रा स्थानीय तहका नगरपालिकाहरूलाई पनि अब हेल्दी सिटीमा अगाडि बढाउनुपर्छ। त्यो हेल्दी सिटीमा अगाडि बढाइसकेपछि स्वस्थ सहर र त्यहाँका चाहिँ स्वस्थ चाहिँ नागरिकहरूको चाहिँ यदि रोग लाग्यो भने पनि समयमा नै उपचार गर्नुपर्छ भनेर यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हेल्दी सिटीको कन्सेप्ट लिएर आएको छ। त्यति मात्र नभइकन विगत वर्षहरूमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले क्यान्सर पीडितहरूको लागि उपचार गर्नको लागि, नागरिकहरूको उपचारको लागि 50,000 औषधि उपचार खर्च को लागि बजेट विनियोजन गर्दै आइराखेको थियो। गत वर्षबाट हामीले यो वर्षबाट हामीले नागरिक विशेष गरी महिला दिदीबहिनीहरूको पाठेघरको समस्या र पाठेघरको क्यान्सरको उपचारको लागि यसपालिबाट थप 50,000 गरेर 1 लाखसम्म उपचार गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसकारण पनि आज त्यति मात्र नभइकन अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सबै नीतिमा स्वास्थ्य नीति पास गरेको छ। अब स्वास्थ्य मन्त्रालयले मात्रै चाहेर स्वास्थ्य सुधार गर्न सकिँदैन। आज क्यान्सर रोग बढी हाम्रो खानपानको कारणले भइराखेको छ। हामीले खाने तरकारी तथा फलफुलमा अत्याधिक मात्रामा विषादी प्रयोग भएको छ। हामीले पिउने पानी त्यो शुद्ध नभएको कारणले गर्दाखेरि आज क्यान्सर रोग, मृगौला रोगका चाहिँ बिरामी दिन प्रतिदिन बढिराख्नु भएको छ। अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मात्र नभइकन यो स्वास्थ्य क्षेत्र भनेको सबै मन्त्रालयको जिम्मेवारी हो भनेर कृषि मन्त्रालयले पनि उत्पादन गरेका तरकारीहरूमा कम्तीमा चाहिँ विषादी रहित तरकारी उत्पादन गर्नुपर्छ भनेर हामीले नीति पास गरेका छौँ। त्यसै गरी खानेपानी मन्त्रालयले जुन जुन चाहिँ हामीले खानेपानीका पानीहरू पिउँछौँ त्यो पानी कतिको चाहिँ शुद्ध छ, त्यो पानी त्यसमा चाहिँ आइरन कति मिसिएको छ अथवा त्यो चाहिँ पिउन उपयुक्त छ कि छैन भनेर त्यो पानी परीक्षण गरेर मात्रै अब बजेट विनियोजन गर्नुपर्छ भनेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले नीति पास गरेको छ। आज हरेक दिन दिनको 8 जनाको दरले सडक दुर्घटनाबाट मान्छेहरूको मृत्यु भइराखेको छ। हामीले बनाएका सडकहरू कतिको चाहिँ त्यो सुरक्षित छन्, ठाउँ ठाउँमा ट्राफिक सिग्नल छ कि छैन, अथवा चाहिँ त्यो चाहिँ सडकलाई हामीले बजेट विनियोजन गरिराख्दाखेरि काहीँ चाहिँ हामीले त्यो एक्सिडेन्ट पो बढी हुन्छ कि त्यसलाई ध्यानमा राखेर अब बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले स्वास्थ्य नीति पास गरेका छौँ। त्यसकारण पनि अहिले स्वास्थ्य मन्त्रालय मात्र नभइकन सबै मन्त्रालयको जिम्मेवारी छ सबै नागरिकहरूलाई स्वस्थ रहन र आज चाहिँ तपाईँको 71% नसर्ने रोगको कारणले नागरिकहरूको मृत्यु भइराखेको छ। हामीले त्यो क्षेत्रलाई हामी सुधार गर्न सकेको खण्डमा त्यो 71%लाई हामी घटाउन सक्छौँ। त्यसकारण पनि यतातर्फ बागमती प्रदेश स्वास्थ्य मन्त्रालय बढी केन्द्रित भएर लागिराखेको छ। अर्को कुरा, मैले मन्त्रालय सम्हालेको झन्डै चाहिँ 16 महिना भयो। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय बागमती प्रदेशभित्रका 13वटा जिल्ला छ। 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा छ, जुन 61,16,788 जनाको चाहिँ यहाँ बसोबास रहेको छ। सबै नागरिकहरूलाई हामीले स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ। आज सरकारले 98 प्रकारका औषधिहरू निःशुल्क वितरण गरिराखेको छ। चाहे स्थानीय तहले कति औषधि खरिद गरेको छ, प्रदेश सरकारले खरिदेको छ, सङ्घीय सरकारले चाहिँ औषधि खरिद गरेर नागरिकहरूलाई निःशुल्क औषधिहरू वितरण गरेको छ। तर पनि अहिले पनि नागरिककोलाई चाहिँ उपचार, उहाँहरूलाई औषधि खानु पर्यो भने समयमा उहाँहरूले औषधि प्राप्त गर्नुभएको छैन। मन्त्रालय स्थानीय तह चाहिँ ले औषधि खरिद गरेको हुन्छ, हामीले चाहिँ जनस्वास्थ्य कार्यालयमा पठाउँछौँ। जनस्वास्थ्य कार्यालयले स्थानीय तहका त्यहाँका स्वास्थ्य शाखा प्रमुखज्यूहरूलाई पठाउनुहुन्छ र स्वास्थ्य शाखा प्रमुखज्यूहरूले स्थानीय तहमै चाहिँ त्यो औषधि उहाँहरूले डम्प गर्नुहुन्छ। उता नागरिकले औषधि पाएको छैन, तर यता चाहिँ त्यो चाहिँ यता औषधि चाहिँ डेट एक्सपायर भएर चाहिँ त्यो खेर गइराखेको छ। त्यसकारण पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत अब सबै नागरिकहरूलाई सहज ढङ्गले औषधि वितरण गर्ने, सबैले चाहिँ त्यो औषधि प्राप्त गर्ने गरी हामीले त्यसका मेकानिजम बनाएका छौँ र जनस्वास्थ्य कार्यालय मार्फतबाट हाम्रा स्थानीय तहका स्वास्थ्य शाखाका प्रमुख मार्फतबाट चाहिँ हामीले स्थानीय तहबाट औषधिहरू वितरण गर्ने कार्यक्रमहरू यसपालि अगाडि सारेका छौँ। आज बागमती प्रदेशभित्रकै दूर दराजसम्म चाहिँ अहिले त्यहाँ चाहिँ स्वास्थ्यको पहुँच पुगेको छैन। विगतमा भन्दा अहिले हामीले केही सुधार गरेका छौँ। हामीले त्यहाँ चाहिँ बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू अगाडि बढाएका छौँ। चाहे धादिङको रुबी भ्याली होस् अथवा चाहिँ काभ्रेकै महाभारत गाउँपालिका अथवा सिन्धुपाल्चोकको पाँच पोखरी थाम्पालधाप गाउँपालिका, त्यस्तो क्षेत्रमा हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रम गरेर सबै स्थानीय तहसँग समन्वय गरेर सबै नागरिकहरूको हामीले स्वास्थ्य चाहिँ उहाँहरूको परीक्षण गर्ने कार्यक्रम अगाडि बढायौँ गत वर्ष। यो वर्ष पनि हामीले 119 वटा पालिकामा यस्ता कार्यक्रमहरू लिएर गएर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। मैले तपाईँहरूलाई एउटा जानकारी मात्रै, 1561 जनाको स्वास्थ्य परीक्षण गर्दा 119 जनाको चाहिँ मोतीबिन्दुका रोगीहरू त्यहाँ फेला पर्यो, जहाँ हामीले हाम्रा स्वास्थ्यका चाहिँ डाक्टरदेखि लिएर त्यहाँ टिम लिएर जाँदाखेरि त्यस्ता समस्याहरू भएका भोगेका धेरै बिरामीहरू अहिले हामीले पाएका छौँ। कतिपय किडनीमा पत्थरी लिएर बस्नु भएको छ, कतिपय विशेष गरी हाम्रा महिला दिदीबहिनीहरूको पाठेघरको समस्या छ, महिला चाहिँ स्त्री रोग सम्बन्धी उहाँहरू त्यो रोग पालेर बस्नु भएको छ र त्यो उहाँहरूलाई चाहिँ हामीले त्यो उपचार गर्ने व्यवस्था बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हामीले सुरुवात गरेका छौँ। त्यसकारण पनि चाहे स्थानीय तह भनौँ, प्रदेश सरकार भनौँ, अथवा चाहिँ सङ्घीय सरकार, हामी तिनै तहका सरकारले हामीले नागरिकको चाहिँ स्वास्थ्य उपचार गर्ने र सहज ढङ्गले स्वास्थ्यमा उहाँहरूको पहुँच पुर्याउने कार्यक्रमहरू हामीले अगाडि बढाउनुपर्छ। त्यो हाम्रो जिम्मेवारी पनि हो र त्यो हाम्रो कर्तव्य पनि हो। त्यसकारण पनि हामीले तिनै तहका हामी जनप्रतिनिधिहरू र एक भएर कतिपय कार्यक्रमहरू डुप्लिकेसन पनि भएका छन्। हामी बजेट हरेक वर्ष बजेट बनाउँछौँ, त्यो बजेट बनाउँदाखेरि स्थानीय तहले पनि त्यही कार्यक्रम गरेको हुन्छ, त्यसै गरी प्रदेश सरकारले पनि त्यही कार्यक्रम राखेको हुन्छ र सङ्घीय सरकारले पनि त्यस्ता कार्यक्रमहरू एउटै कार्यक्रम हुन्छ। गत वर्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले स्थानीय तह, प्रदेश र सङ्घको चाहिँ समन्वय समिति छ, त्यो समन्वय समितिको बैठक राखेर त्यो कतिपय कार्यक्रमहरू डुप्लिकेसन हुने कार्यक्रमहरूलाई त्यसलाई हटाउने र त्यो चाहिँ कार्यक्रमलाई एकरूपता दिने। त्यसै गरी अहिले धेरै चाहिँ आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालहरू भवन मात्रै बनेको छ, त्यहाँ जनशक्ति छैन, त्यहाँ इक्विपमेन्टहरू छैन र नागरिकहरूले चाहिँ स्वास्थ्य सेवा पाउनु भएको छैन। अब प्रदेश सरकारले त केही चाहिँ आफूले सकेको इक्विपमेन्टहरू दिँदै आइराखेको छ, जनशक्ति पनि व्यवस्थापन गर्दै आइराखेको छ, सङ्घीय सरकारले पनि दिँदै आइराखेको छ। अझै पनि त्यसलाई चाहिँ हामीले बढाउनु पर्छ र त्यो बढाएको खण्डमा मात्रै आज चाहिँ बनेका आधारभूत अस्पतालहरूले स्वास्थ्य सेवा दिन सक्छन्। त्यसकारण पनि म माननीय मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यसपालिको सङ्घीय सरकारको बजेटमा स्थानीय तहमा बनेका आधारभूत अस्पतालहरूलाई इक्विपमेन्ट खरिद गरेर दिने भनेर बजेट छुट्टिएको छ। त्यो बजेट चाँडै कार्यान्वयन भयो भने स्थानीय तहका आधारभूत अस्पतालहरूले पनि सेवा दिन सक्छन्। म यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले चाहिँ अस्पतालहरूमा विशेषज्ञ सेवा हरेक चाहिँ वर्ष चाहिँ थप्दै गइराखेका छौँ, तर त्यो थप्दाखेरि चाहिँ हामीले जनशक्तिको व्यवस्थापन गर्न सकेको अवस्था छैन। यही अस्पतालमा पनि यहाँ विशेषज्ञ सेवा सुरु भएको छ, इक्विपमेन्टहरू छ, एकदम चाहिँ नयाँ नयाँ इक्विपमेन्टहरू छ, तर सेवा दिनको लागि जनशक्ति कम भएको छ। कम्तीमा चाहिँ अब सङ्घीय सरकारले यो ओएनएम यहाँको चाहिँ ओएनएम दरबन्दी अनुसार ओएनएम स्वीकृति गरेर कर्मचारीहरू व्यवस्थापन गरिदिने हो भने यो अस्पताल सञ्चालन गर्नको लागि अझ सहज हुनेछ र यहाँका चाहिँ जो चाहिँ डाक्टरदेखि लिएर अन्य कर्मचारीहरूलाई एउटा पाउनुपर्ने सेवा सुविधाप्रति र स्थायी चाहिँ गर्नतर्फ पनि सङ्घीय सरकारले अगाडि बढाइदियो भने कर्मचारीहरूको पनि मनोबल उच्च हुन्छ, उहाँहरूलाई पनि काम गर्नुहुनेछ भन्ने कुनै म यहाँहरूलाई चाहिँ म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। आज हामीले WHO को नर्म्स अनुसार हेर्ने हो भने हामीले त्यो 25% पनि जनशक्ति व्यवस्थापन गर्न सकेका छैनौँ अस्पतालहरू सञ्चालन गर्नको लागि। आज हरेक अस्पताल, सरकारी अस्पतालहरूमा बिरामीको चाप बढेको छ। विशेषज्ञ सेवा हामी मन्त्रालयले, हामी जनप्रतिनिधिहरूले अस्पतालमा थप्दै गइराखेका छौँ, इक्विपमेन्टहरू त्यत्तिकै मात्रामा हामीले थपिराखेका छौँ, तर कर्मचारी व्यवस्थापन गर्न नसक्दाखेरि कतिपय इक्विपमेन्टहरू थन्केर बसेका छन्, कतिपय सेवाहरू चाहिँ प्रभावित भएका छन्। त्यसकारण पनि अब हामीले चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकारले अब हामीले ओएनएम स्वीकृति गरेर त्यहाँका चाहिँ सेवालाई विस्तार गर्नको लागि र कर्मचारीहरूले हामीले व्यवस्थापन गर्ने हो भने अहिले जुन चाहिँ सेवा दिनुभएको छ योभन्दा अझ चाहिँ डबल सेवा दिन चाहिँ सकिने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज भक्तपुर जिल्ला जुन जिल्लामा 6 लाखभन्दा बढीको चाहिँ बसोबास रहेको छ, यहाँ यो 18 रोपनीको क्षेत्रफलमा अहिले 3वटा अस्पताल छ। यो 3वटा अस्पतालमा दैनिक भक्तपुर अस्पताल, मानव अङ्ग प्रत्यारोपण अस्पताल र क्यान्सर अस्पतालमा दैनिक बिरामीको चाप 2500 देखि 3000 को चाहिँ बिरामीको चाप यही चाहिँ 3टा अस्पतालमा मात्रै रहेको छ। त्यति मात्र नभइकन यहाँ चाहिँ खोप अस्पताल दिनमा 1000 देखि 1200 बिरामीको चाप उसले थेगेको छ। त्यसै गरी कोरियन अस्पतालले दिनमा 1400 1500 बिरामीको चाप थेकेको छ। त्यसै गरी सूर्यविनायक नगर अस्पतालले दिनमा 400 500 को चाहिँ बिरामी उसले चाहिँ ओपिडीमा आउने बिरामीहरूलाई उपचार सेवा दिँदै आइराखेको छ। त्यसकारण पनि अब भक्तपुर जिल्लालाई एउटा स्वास्थ्यको हब बनाउन सकिन्छ, किनभने यहाँ प्राइभेट अस्पताल छन्, त्यसै गरी चाहिँ आधारभूत अस्पताल छन्, प्रादेशिक अस्पताल छ र सङ्घीय अस्पताल छ।
यहाँ मानव अङ्ग प्रत्यारोपण अस्पताल छ, क्यान्सर अस्पताल छ, त्यसै गरी अन्य अस्पतालहरू, यहाँ क्षयरोगको चाहिँ अस्पताल छ, टिबी अस्पताल छ। तर त्यो अस्पताललाई हामीले यसलाई चाहिँ मिलाएर लिएर जाने र निजी अस्पतालहरूलाई पनि एक एकवटा विशेषज्ञ सेवा दिएर लाने हो भने हरेक अस्पताल हामी 10 मिनटमा पुग्न सक्छौँ। यहाँ ट्राफिक जाम हुँदैन। यहाँ 6 लाख बसोबास भक्तपुरमा बस्ने नागरिकहरूलाई अहिले पनि हामीले सही ढङ्गले चाहिँ उपचार सेवा दिन सकिरहेको अवस्था छैन। अहिले पनि काठमाडौँमा कति बिरामी जानुहुन्छ, कति बिरामी धुलिखेल बनेपा शिर मेमोरियल अस्पतालमा जानुहुन्छ। अब हामीले चाहिँ भक्तपुरलाई एउटा हेल्थको हब बनाउने हो भने भक्तपुरवासीहरूलाई मात्र नभइकन देश 77 जिल्लाका नागरिकहरूलाई पनि भक्तपुरबाट चाहिँ हामी सेवा दिन सक्छौँ। यसले गर्दाखेरि चाहिँ आन्तरिक या पर्यटनको प्रवर्धन हुनेछ, यहाँका भक्तपुरवासीहरूले रोजगारी पाउनुहुनेछ। त्यतातर्फ अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालय केन्द्रित भएर लागेको छ। यहाँका चाहिँ निजी अस्पतालहरू, सरकारी अस्पतालका हाम्रा चाहिँ निर्देशकज्यूहरूसँग मैले बसेर यसलाई चाहिँ छलफल गर्ने काम अगाडि बढाइसकेको छु र यसलाई चाहिँ कुरा अलिकति सकारात्मक पनि अगाडि बढेको छ र अब केही समयपछि भक्तपुरलाई एउटा हेल्थको हब बनाउने उद्देश्यका साथ अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउँदै आज यो 31औं वार्षिक उत्सव कार्यक्रममा उपस्थित सम्पूर्ण विशेष गरी प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्णप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।